यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड आज महाराष्ट्रको मुम्बईको भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा सुफी परम्पराले आफ्नो छुट्टै पहिचान बनाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीबाट कृषि र ग्रामीण समृद्धि सम्बन्धी एक दिवसीय वेबिनारलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीच चर्को बहस भएपछि संयुक्त राष्ट्र अमेरिका र युक्रेन बीच बहुमूल्य खनिज पदार्थको सम्झौतामा हस्ताक्षर गर्ने वार्ता विफल भएको छ। र महिला प्रिमियर लीग क्रिकेटमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले पराजित गरेको छ। दिल्ली क्यापिटल्स महिला प्रिमियर लीगको शीर्ष स्थानमा उक्लिएको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड आज महाराष्ट्रको मुम्बईको भ्रमणमा जाँदै हुनुहुन्छ। यस समय उहाँ केपीबी हिन्दुजा कलेज अफ कमर्सको वार्षिक समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा सुफी परम्पराले आफ्नो छुट्टै पहिचान बनाएको बताउनु भएको छ। हिजो नयाँ दिल्लीको सुन्दर नर्सरीमा आयोजित जहाँ ए खुसराव सुफी संगीत महोत्सवमा उहाँले भन्नुभयो, कुनै पनि देशको संस्कृति र सभ्यता त्यहाँका गीत र संगीतले समृद्ध हुन्छ। जहाँ ए खुसरावको प्रशंसा गर्नुहुँदै उहाँले यस्ता कार्यक्रमहरू देशको संस्कृति र कलाको लागि महत्वपूर्ण रहेको र कार्यक्रमले जनताको हृदयमा स्थान बनाएको बताउनुभयो, जुन यसको सबैभन्दा ठूलो सफलता हो।
ऐसे मौके देश की कला संस्कृति के लिए तो जरूरी होते ही हैं, इनमें सुकून भी मिलता है। जहान खुसरो का ये सिलसिला अपने 25 साल भी पूरे कर रहा। इन 25 वर्षों में इस आयोजन का लोगों के जहन में जगह बना लेना, ये अपने आप में इसकी सबसे बड़ी कामयाबी है।
प्रधानमन्त्रीले केही दिनमा सुरु हुन लागेको रमजानको अवसरमा सम्पूर्ण राष्ट्रलाई शुभकामना पनि दिनुभयो।
जहान खुसरो का ये गुलदस्ता इसी तरह खिलता रहे, मैं इसके लिए रूमी फाउंडेशन को और आप सभी को बहुत बहुत शुभकामनाएं देता हूं। रमजान का मुबारक महीना भी शुरू होने वाला है। मैं आप सभी देशवासियों को रमजान की भी मुबारकबाद देता हूं।
भव्य सुफी संगीत महोत्सव भोलिसम्म जारी रहनेछ। यस महोत्सवले अमीर खुसरावको विरासत मनाउन विश्वभरका कलाकारलाई एका ठाउँमा ल्याएका छ। रूमी फाउन्डेशनद्वारा आयोजित यो महोत्सव यस वर्ष आफ्नो 25औं वार्षिकोत्सव मनाउँदैछ। यो 2001मा प्रसिद्ध फिल्म निर्माता र अभिनेता मुजफ्फर अलीद्वारा सुरु गरिएको थियो। महोत्सवको क्रममा प्रधानमन्त्रीले हस्तकला सामानहरू बजार ITEH बजारको पनि भ्रमण गर्नुभयो। यस बजारमा एक जिल्ला एक उत्पादन हस्तकला र देशका विभिन्न उत्कृष्ट कृतिहरू, हस्तकला र ह्यान्डलुम सम्बन्धी छोटो चलचित्रहरू प्रदर्शन गरिँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीबाट कृषि र ग्रामीण समृद्धि सम्बन्धी एक दिवसीय बजेटपछि वेबिनारलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुनेछ। यस कार्यक्रममा सबै केन्द्रीय मन्त्रीहरू सहभागी हुनेछन्। वेबिनारमा सबै सरोकारवालाहरूबीच महत्वपूर्ण छलफल हुनेछ र बजेट 2025 घोषणाहरूको प्रभावकारी कार्यान्वयनका लागि नीतिहरू तयार गर्ने बारेमा छलफल गरिनेछ। वेबिनारमा कृषि विकास र ग्रामीण समृद्धिको बारेमा विशेष छलफल हुनेछ। यसले बजेटको दृष्टिकोणलाई साकार पार्न सामूहिक दृष्टिकोण सुनिश्चित गर्नेछ। यस कार्यक्रममा कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले पनि आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपमा आयोजना हुने NXT कन्क्लेभमा भाग लिनुहुनेछ। यस अवधिमा न्यूज एक्स वर्ल्ड च्यानल पनि शुरू हुनेछ। सामाजिक सञ्जालको एक पोस्टमा प्रधानमन्त्रीले यस कन्क्लेभको लागि सबै क्षेत्रका मानिसहरूलाई एउटै मञ्चमा ल्याउने ITV network र NXT फाउन्डेशनलाई बधाई दिनुभएको छ। उहाँले यस कन्क्लेभमा उपयोगी छलफल हुने आशा व्यक्त गर्नुभएको छ। भारतका लागि मिश्रका राजदूत कामेल जायद गलालले मुम्बई र एलेक्जेन्ड्रिया बीच ट्विन सिटीको व्यवस्था प्रस्ताव गर्दै गहन द्विपक्षीय सहयोगको लागि आह्वान गर्नुभयो। अलेक्जेन्ड्रिया इजिप्टको भूमध्य सागरीय बन्दरगाह शहर हो। महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनसँगको भेटमा उहाँले भारत मिश्र रणनीतिक साझेदारीलाई कार्यमा रूपान्तरण गर्न र अलेक्जेन्ड्रियाको पुस्तकालय र मुम्बईको एसियाटिक सोसाइटी पुस्तकालय बीचको एमओयू मार्फत सांस्कृतिक सम्बन्धलाई सुदृढ पार्ने कुरामा जोड़ दिनुभयो। उहाँले राष्ट्रपति अब्देल फताह अल सिसी र प्रधानमन्त्री मोदी बीचको गहिरो मित्रतालाई पनि प्रकाश पार्नुभयो। राज्यपाल राधाकृष्णनले यी प्रस्तावलाई स्वागत गर्दै नवी मुम्बई विमानस्थल र बन्धन बन्दरगाह जस्ता आगामी पूर्वाधार परियोजनाहरूले दुई देशबीचको व्यापारलाई अझ बढाउन सक्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू काश्मीरमा 270 किलोमिटर लामो जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग 44 हिजो यातायातको लागि बन्द रह्यो। यो राजमार्ग रणनीतिक रूपमा महत्वपूर्ण र यातायात अवरुद्ध भएको बाटोबाट ढुङ्गा र हिलो हटाउन अधिकारीहरूले प्रयास तीव्र पारेका छन्। हाम्रो जम्मू संवाददाताले बताए अनुसार बिहिबार साँझ वर्षाका कारण यो बन्द गरिएको थियो। नास्री र नवाख बीच का विभिन्न स्थानमा बारम्बार पहिरो जाने र रामबन जिल्लाको मेहद नजिकै पहिरो जाने भएकोले अवस्था अझै बिग्रिएको छ। ट्राफिक पुलिसले अर्को आदेश नभएसम्म राजमार्गमा यात्रा नगर्ने यात्रुहरूलाई सल्लाह दिएको छ। राष्ट्रिय राजमार्ग आज खुल्ने वा नखुल्ने भन्ने निर्णय सम्बन्धित अधिकारीहरूले मूल्याङ्कन गरेपछि मात्र लिनेछ। मध्य रेलवेले रंगहरूको पर्व होलीमा विशेष रेलहरू चलाउने घोषणा गरेको छ। यी रेलहरू मुम्बई र दिल्ली, बनारस, दानापुर, समस्तीपुर, कन्याकुमारी, माउ, गाजीपुर र तिरुअनन्तपुरम लगायत धेरै ठाउँबीच चल्नेछन्। आज सोसियल मिडिया एक्समा एक पोस्टमा यो घोषणा गरिएको हो। यी विशेष रेलहरू सञ्चालन गर्नाले चाडपर्वको समयमा हुने भीड कम गर्न मद्दत गर्नेछ र होली मनाउने यात्रुहरूलाई समस्याबाट राहत प्रदान गर्नेछ। भारतीय रिजर्भ बैंक आरबीआईले नियामक निर्देशकहरू उल्लंघन गरेकोमा Hong Kong and Shanghai Banking Corporation Limited HSBC 66,60,000 रुपियाँ जरिमाना लगाएको छ। एचएसबीसीले आफ्नो ग्राहकलाई चिन्नुहोस् अर्थात् केवाईसी मापदण्डहरू छल्ने, असुरक्षित विदेशी मुद्रा एक्सपोजर रिपोर्ट गर्न असफल हुने र अयोग्य बचत खाताहरू खोल्ने जस्ता गतिविधिहरूमा पूर्व निर्धारित रूपमा नियमहरू उल्लंघन गरेको पाएको छ। पर्यवेक्षकीय मूल्याङ्कनपछि रिजर्भ ब्याङ्कले पत्तो लगाए कि HSBC anti money laundering AML alert बन्द गर्ने काम आउटसोर्स गरेको थियो र रिपोर्टिङ दायित्वहरूको पालन गर्न असफल भएको थियो। दुवै अवस्थामा आरबीआईले भनेको छ, यी जरिवानाहरू नियामक अनुपालनमा कमजोरीहरूमा आधारित थिए र यी ब्याङ्कहरूको ग्राहक सम्झौताहरूमा कुनै प्रभाव पर्ने छैन। मध्य प्रदेश सरकारले राज्यका जनतामा सरसफाईको बारेमा जागरूकता जगाउन रिल प्रतियोगिता शुरू गरेको छ। यसमा भाग लिने उत्कृष्ट 5 सहभागीहरूलाई 25,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्मको प्रोत्साहन रकम दिइनेछ।
स्वच्छ एमपी रील प्रतियोगिता के बारे में बताते हुए प्रदेश के पंचायत एवं ग्रामीण विकास मंत्री प्रहलाद सिंह पटेल ने बताया कि प्रतिभागी 15 अप्रैल तक अपनी रील अपलोड कर सकेंगे। प्रदेश भर से प्राप्त रील में से सर्वश्रेष्ठ 5 प्रतिभागियों को 25,000 से लेकर 2 लाख रुपए तक के पुरस्कार दिए जाएंगे।
मैं नौजवान भाइयों बहनों से निवेदन करता हूं, गीला सूखा कचरा अलग अलग करना, इस पर कोई रील हो, कचरे का दोबारा उपयोग हो सके और खुले में कचरा ना लोग फेंके, ऐसे कोई रोचक रील अगर आप बना सकते हैं तो आप जरूर भागीदार बने।
प्रसिद्ध समग्र स्वास्थ्य प्रशिक्षक तथा ल्युक काउन्टी हो होलिस्टिक हिलिङ सिस्टमका सह संस्थापक लुक काउन्टी होले पोषण अभियानको कार्यान्वयनको समीक्षा गर्न नयाँ दिल्लीको आँगनवाड़ी केन्द्रको भ्रमण गर्नुभयो। उहाँको भ्रमण भारत सरकार सशक्त आँगनवाड़ी र पोषण 2.0 मार्फत कुपोषण विरूद्ध लड्ने प्रतिबद्धता अनुरूप छ, जसमा सामाजिक व्यवहार परिवर्तन र सामुदायिक सहभागितालाई प्रमुख घटकको रूपमा लिएको छ। यस क्रममा श्री काउन्टीहोले आँगनवाड़ी कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुभयो, जो समुदायमा पोषण र प्रारम्भिक बाल्यकाल शिक्षालाई सुदृढ पार्न महत्वपूर्ण कडी हुन्। वाशिङटनमा राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चर्को बहस भएपछि संयुक्त राज्य अमेरिका र युक्रेन बीच बहुमूल्य खनिज पदार्थको सम्झौता हस्ताक्षर गर्ने वार्ता हिजो विफल भयो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले राष्ट्रपति ट्रम्पलाई युद्ध समाधान गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग कुनै सम्झौता हुन हुँदैन भनेर बताउनु भएको छ।
महिला प्रिमियर लीगमा दिल्ली क्यापिटल्सले हिजो राति बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा मुम्बई इन्डियन्सलाई 9 विकेटले पराजित गरे। जितका लागि 124 रनको लक्ष्य पछ्याएको दिल्ली क्यापिटल्सले 9 विकेट र 33 बल बाँकी रहँदा लक्ष्य पूरा गरेको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकचोटि। उपराष्ट्रपति जगदीप धनखड आज महाराष्ट्रको मुम्बईको भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा सुफी परम्पराले आफ्नो छुट्टै पहिचान बनाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कृषि र ग्रामीण समृद्धि सम्बन्धी एक दिवसीय वेबिनारलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुनेछ। महिला प्रिमियर लीग क्रिकेटमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले पराजित गरेको छ। दिल्ली क्यापिटल्स महिला प्रिमियर लीगको शीर्ष स्थानमा उक्लिएको छ। समाचार पूरा भयो। समाचारको अर्को श्रृङ्खला अहिले 9 बजे लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।